ठिकै छ ल। HHO carbon cleaning बुटवलमा। अब यो क्लिनिङ गरेपछि गाडीको भएको डस्टहरू सबै हट्छ अरे। कार्बन क्लिनिङहरू ढुक्क भएर आफू प्रयोग गर्नुहोस् र अरूलाई पनि भन्नुहोस्। यसरी कार्बन क्लिनिङ हुन्छ। इन्जिन भल्सहरू भयो। कार्बनको चाहिँ पहिला यस्तो थियो, पछि यस्तो हुन्छ भन्ने कुरा आइरहेछ। यसको बारेमा धेरैको जानकारी लिन्छु म तपाईँलाई आज। कार्बन क्लिनिङ हाम्रो यो ठ्याक्कै ल्याएर नापी शाखा भन्छ अरे अगाडि छ, आउनु होला। मलाई चित्त बुझ्यो, राम्रो लाग्यो मलाई। एउटा कार्बन क्लिनिङ मेसिन जुन हामी नौतनवा पुगेर विश्वास गर्नु पर्थ्यो, अरू के हो के हो, राम्रो गर्ला नराम्रो गर्ला फिक्सै हुँदैन थियो। इन्जिन खोल्नु नपर्ने रहेछ, त्यसैबाट मिल्दो रहेछ गर्न। यसरी ठ्याक्क पाइप राखेर यसो सर पाइप राख्ने, यसरी पाइप राखेपछि यो पाइपले तपाईँको कार्बनलाई क्लिनिङ गर्ने काम गर्ने चाहिँ यहाँ गाडी स्टार्ट गरेर पाइप चाहिँ एसीको यो के अरे फिल्टरबाट पानी फिल्टरमा पाइप हालिदिने, अनि फिल्टरमा पाइप हालिसकेपछि यहाँबाट गाडी स्टार्ट गरेपछि यहाँबाट अक्सिजनको मात्रा पठाएर कार्बन क्लिनिङ भइरहेछ यहाँ। बुटवल कार्बन क्लिनिङ वर्कसप आउनुहोस्, राम्रो छ। इन्जिनको आवाज बढेको ठिक हुने रहेछ, एउटा राम्रोसँग हुने कारणले गर्दा आउनुहोस्, सबैलाई स्वागत छ। लगभग 25-30 मिनटपछि गाडीको सबै कुराहरू चाहिँ साइलेन्सर पाइपबाट पुरै त्यो कार्बनहरू निस्किन्छ। अहिले म त्यो पनि तपाईँलाई देखाउँछु, छ भने निस्किन्छ, नभए गाडीको लाइफ बढ्छ भन्ने कुरा आइरहेको छ यहाँ। यसरी मेसिनमा हालेर यसरी ग्यास गइरहेको छ यहाँबाट, तपाईँ देख्न सक्नुहुन्छ ग्यास गइरहेको छ। र हाम्रो भाइ आउँदै हुनुहुन्छ, उहाँलाई म सोध्छु म अब के हो यो। हजुर नाम सायद भन्नु के हो तपाईँको नाम?
मेरो नाम चाहिँ प्रिन्स गुप्ता हो। म चाहिँ यहाँ बुटवल कार्बन क्लिनिङबाट बोलिरहेको छु। अहिले हामी चाहिँ ब्रेजा गाडीको चाहिँ कार्बन क्लिनिङ गरिरहेको छौँ। तपाईँहरूले सधैँ सोध्नुहुन्छ कि कार्बन क्लिनिङ के हो, कस्तो हुन्छ, के के फाइदा हुन्छ। यो तपाईँले हेर्न सक्नुहुन्छ, यो हाम्रो ब्रेजा गाडीको यो तपाईँको एयर फिल्टर हो र यही एयर फिल्टरको नाकमा जुन हाम्रो इन्जिनमा गइरहेको हुन्छ त्यसमा चाहिँ हामीले यो कार्बन क्लिनिङको पाइप चाहिँ कनेक्सन गरेको छौँ र यो पाइपदेखि तपाईँको मसिनले ग्यास चाहिँ उत्पादन गरिरहेको हुन्छ। यो मसिनले तपाईँको HHO gas चाहिँ उत्पादन गरिरहेको हुन्छ र यहाँदेखि तपाईँको ग्यास चाहिँ गइरहेको हुन्छ। र यो ग्यास चाहिँ तपाईँको जब हामीले गाडी स्टार्ट गरिसकेपछि पिस्टनमा जहाँ गएर आगो चाहिँ खेलिरहेको हुन्छ, यो ग्यासले पनि भित्र गएर आगो पाउँछ र आगोको मद्दतमा भित्रको कार्बन पिस्टनको हेडमा जति पनि कार्बन हुन्छ सबै कार्बनलाई जलाएर हाम्रो साइलेन्सरको बाटो भएर निकालिदिने हो। यसले गर्दाखेरि के हुन्छ भने हाम्रो गाडी चाहिँ पहिला हल्का हुन्छ, हाम्रो गाडी स्मुथ हुन्छ र हाम्रो गाडीको चाहिँ आयु लामो हुन्छ र हामीले पटक पटक चाहिँ छिटो चाहिँ इन्जिन चाहिँ बान्नु परेन, जुन हामीले हाफ इन्जिन फुल इन्जिन बाँध्छौँ। र तपाईँको साथसाथमा गाडीमा केही कमी छ, पिकअपको, माइलेजको, आवाजको, पर्फर्मेन्समा, यो कुराहरू चाहिँ राम्रो हुन्छ। यसले बनाउने केही होइन, यसले क्लिनिङ गर्ने हो। क्लिनिङ गरिसकेपछि हाम्रो गाडी चाहिँ मेन्टेन भइरहेको हुन्छ, हाम्रो गाडी चाहिँ ठ्याक्कै फ्रेस हुन्छ र यसको साथसाथमा हाम्रो इन्जिनको लाइफ चाहिँ आयु हुन्छ। अब यो चाहिँ के हुन्छ भने मसिनमा तपाईँको चाहिँ केमिकल चाहिँ हुन्छ, त्यो केमिकलले चाहिँ HHO gas चाहिँ उत्पादन गरिरहेको हुन्छ र यो तपाईँको यहाँबाट ग्यास भएर एयर फिल्टर हुँदै तपाईँको गाडीभित्र जान्छ र यसले गर्दाखेरि तपाईँको पिस्टनमा सबै भएको कार्बनलाई जलाएर साइलेन्सरबाट निकालिदिन्छ। र यसैको साथसाथमा हामीले चाहिँ एउटा नयाँ प्रविधि पनि लिएर आइरहेको छौँ, त्यो पनि अब 2-4-10 दिनमा त्यसको उद्घाटन हुन्छ। यो हाम्रो कार्बन क्लिनिकको साइडमा जुन अर्को कोठा हेर्न सक्नुहुन्छ, यही कोठामा स्टार्ट गर्ने हो। त्यो प्रविधिको काम चाहिँ के हो भने जस्तै कि अहिलेसम्म हामी आफ्नो गाडीहरूलाई पानीले धोइरहेको हुन्थ्यौँ होइन, आफ्नो आफ्नो गाडीलाई हामी पानीले धोइरहेको हुन्थ्यौँ, तर अब पानीले नधोइकन पानीले हरेक कुरा चाहिँ धुन मिल्दैन हाम्रो कारमा। हाम्रो कारको बोनटको इन्जिनमा पानी हाल्न पाइँदैन, हाम्रो कारको भित्रभित्र पानीले धुन पाइँदैन, एसीमा मिल्दैन, ड्यासबोर्डमा मिल्दैन, हाम्रो इन्टिरियरमा मिल्दैन, हाम्रो कारको जुन सिलिङ हुन्छ त्यहाँ पानी हाल्न मिल्दैन। र अब यो स्टिम वास भनेको तपाईँको बाफले चाहिँ धुने यो गाडी। यसले गर्दाखेरि हाम्रो गाडीको एसीको चाहिँ एसी फ्रेस हुन्छ र एसी चिसो हावा फाल्छ र हाम्रो चाहिँ कारको भित्र केही दाग धब्बाहरू लागेको छ भने त्यो पनि चाहिँ राम्रो हुन्छ। जस्तै कि तपाईँहरूले हेर्न सक्नुहुन्छ कि यहाँ तपाईँको चाहिँ धेरै धुलोहरू छ। यो अगाडिको धुलोहरू त हामीले चाहिँ ब्रसले त सफा गर्न पाइयो, तर यसको भित्र कति धुलो हुन्छ त्यो चाहिँ सफा गर्न पाइँदैन। त्यसैको लागि हामी चाहिँ स्टिम वास लिएर आएको छौँ। त्यो स्टिम वासले यहाँ भित्रको सबै धुलोलाई सफा गरिदिन्छ र जसले गर्दाखेरि हाम्रो एसीको चिसोपन अझै बढ्छ। र त्यसैको साथसाथमा तपाईँले हेर्न सक्नुहुन्छ यो हाम्रो इन्टिरियरमा जुन यो दाग धब्बाहरू लागेको छ नि, यो दाग धब्बाहरू पनि मस्तले के भन्छन् क्लिन हुन्छ र हाम्रो गाडी पहिलाभन्दा चम्किन्छ। अब हामीले चाहिँ कुरा आयो भने कार्बन क्लिन किन गर्नुपर्छ र कति कति बेलामा गर्नुपर्छ। हामीले चाहिँ कार्बन क्लिनिङ एकचोटि गरिसकेपछि कमसेकम 20,000 किलोमिटर गुडाउने र त्यसपछि अर्कोचोटि आएर फेरि कार्बन क्लिन गराउने। र कुरा बच्यो भने हामीले कार्बन क्लिन किन गर्नुपर्छ, जब हामीले गाडी चाहिँ पेट्रोलले डिजलले जब चलाइरहेको हुन्छौँ त्यहाँ पिस्टनमा हाम्रो चाहिँ पेट्रोल डिजल बन्द भएर सानो सानो पार्टिकलमा कार्बन चाहिँ जम्मा भइरहेको हुन्छ र जब चाहिँ वर्षभरि गाडी चलिसकेको हुन्छ त्यो कार्बन भनेको एउटा क्यान्सर हो, जसले गर्दाखेरि हाम्रो पिस्टनमा घर्षण हुन्छ र लास्टमा गएर त्यो घर्षणले गर्दाखेरि ओभर प्रेसर परेर हाम्रो पिस्टनको सिल भाँचिन्छ र हामीले चाहिँ इन्जिन ओइल पिस्टनले इन्जिन ओइल खान सुरु गरिदिन्छ, जसले गर्दाखेरि हामीलाई हाफ इन्जिन बनाउन पर्छ। र कार्बन क्लिन गरिसकेपछि हाम्रो गाडी चाहिँ ठ्याक्कै फ्रेस हुन्छ। यसले गर्दाखेरि तपाईँको चाहिँ इन्जिनको लाइफ आयु हुन्छ र हामीलाई चाहिँ छिटो इन्जिन चाहिँ बाँध्नु चाहिँ पर्दैन। यो चाहिँ हाम्रो त्यो प्रयोग।
धन्यवाद, खुसी लाग्यो।
हुन्छ सर।
बुटवलमा राम्रो आएछ।
हजुर।
हामी अब सबैलाई जानकारी दिन चाहन्छौँ, आउनुहोस्, एकपल्ट गरिहेर्नुहोस्। सबै जानकारीलाई धन्यवाद। लाइक सेयर सब्सक्राइब गरिदिनु होला।